हाम्रो कलेजको चाहिँ फेरि दुई ठाउँमा सेन्टर पर्छ एउटै कलेजको, अचम्म छ।
हेर न, भ्लग बनाएको जाँदा जाँदा हेर न भ्लग।
यताबाट जाने हो। हेलो साथीहरू, welcome to my vlog. के छ साथीहरू खबर? धेरै लामो समयपछि फेरि भिडियो लिएर आएको छु, कृपया अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। आज चाहिँ विशेष दिन छ, फाइनल प्लस टूको फाइनल इक्जाम पनि आयो। हाम्रो चाहिँ के भन्छ अरे सेन्टर चाहिँ एभरेस्ट क्याम्पसमा परेको छ अरे, त्यही हेर्नुको लागि जाँदैछु। हजुरलाई पनि त्यसको भिडियो देखाउनेछु। जाँदैछु है, पुरै घाम चर्को छ, हेर्नु न पुरै यत्तिको। हेर न, हेर। यताबाट जाने हो
यहाँ छ।
के? पहिले उहाँ तल घुमेर उता रोडबाट आउने होइन भने।
तिम्रो के गर्ने र घुमेर? हट।
त्यही हो साथीहरू, आज जाँदैछु म, हजुरलाई देखाउँछु हाम्रो सेन्टर पनि। हाम्रो कलेजको चाहिँ फेरि दुई ठाउँमा सेन्टर पर्छ एउटै कलेजको, अचम्म छ। विद्यार्थी धेरै थोरै जति भए पनि दुई ठाउँमा पारिदिनुहुन्छ, एउटै क्याम्पसमा कहिल्यै हुँदैन। हाम्रो अब जस्तै 600-700सम्म सिम्बल नम्बर भएको छ भने 300सम्मकोलाई आधीसम्मलाई एउटा क्याम्पसमा, आधीलाई अर्को क्याम्पसमा बनाइदिनुहुन्छ। म चाहिँ 300भन्दा माथि परेकोले अर्कै क्याम्पसमा छु। हाम्रो साथीहरू 300भन्दा कम पर्ने साथीहरू तलतिरपट्टि क्याम्पसमा हुनुहुन्छ र म चाहिँ आज हाम्रो 300देखि माथिको साथीहरू पढ्ने क्याम्पस जाँदैछु एभरेस्टमा। कस्तो हुन्छ गएको छुइनँ, आज चाहिँ जान्छु, त्यहाँ तपाईँहरूलाई भिडियो पनि देखाउँछु। हाम्रो साथीहरू चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, रोडतिर हिँड्दैछु, पुरै घाम चर्को छ, आमा यतातिर पानी पनि आउनु खोज्छ। साथीहरू खबर के छ? इक्जामले गर्दा होला भिडियो पनि हाल्न पाउँदिनँ। अनि अर्को कुरा भनेको ठिक ठिकै अब इक्जाम आएपछि पुरै टेन्सन हुने रहेछ क्या साथीहरू, त्यही हो, अरू चाहिँ केही होइन। साथीहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ, घाम पुरै हेर्नु न, आम्मामा घाम त केही नै नदेखिँदो रहेछ। त्यही साथीहरू, च्यानलमा नयाँ छ भने सब्स्क्राइब गरिदिनु होला, साथीहरू जोडिनु होला, हामी एकले अर्कालाई सपोर्ट गर्दै जाउँ। इक्जाम पनि आइसकेको छ 11 गते। आज चाहिँ कति गते भन्दा आज 2 गते, अब मात्र आज 3 गते हो क्या अरे, मात्र 9 दिन बाँकी छ। अब चाहिँ अब इक्जाम कस्तो हुन्छ, राम्रो दिने अब प्रयास त गर्छु। त्यही पनि अहिले चारैतिर के हो यो सरहरूको पनि आन्दोलनका आन्दोलनले इक्जाम पनि नहोला जस्तो कुरा आउँदैछ, अब के हुन्छ हेरौँ। अनि जाँदैछु साथीहरू, आइपुग्न आँट्यो। लर्ड बुद्ध क्याम्पस त्यहाँ छ, अलिक तल पर्छ हाम्रो चाहिँ। साथीहरूको चाहिँ एकजना साथीहरू चाहिँ यही छेउमा नजिकैनेरि परेको छ, मेरो चाहिँ उहाँ तलतिरतिर परेछ, चोकदेखि तलतिर। अब जान्छौँ, कस्तो हुन्छ भिडियो हजुरहरूलाई पनि देखाउँछु। त्यो केटा हो, कता सिधै जाउँ हो, सिधै एकैचोटि चोक पुगेर अनि यताबाट आउने हो क्या। एभरेस्ट त्यही त तलतिर चोकभन्दा कता छ अरे क्या, सोध्नुपर्छ चोकमा पुगेर। कहिले गएको क्याम्पस छैन, त्यो हुनाले गाह्रो गाह्रो हुँदो रहेछ क्या। घाम सानो चर्को छैन, मजाले खुलेर हेर्नु पनि सकेको छुइनँ मैले। अनि हाम्रो साथीहरू कोही त हुनुहुन्छ होला 12 क्लासको यसपालि इक्जाम हामीसँग दिँदै हुने, कस्तो छ पढाइ हजुरहरूको? हाम्रो चाहिँ अस्ति 1 गतेदेखि चाहिँ हाम्रो स्कुल कलेजबाट पनि बिदाई कार्यक्रम भयो। अब चाहिँ घरमै बसेर सेल्फ स्टडीको लागि उहाँहरूले बिदा दिनुभयो। 11 गतेदेखि इक्जाम चाहिँ आइसक्यो। अब तयारी पनि ठिक ठिकै छ। अब इक्जाम कस्तो हुन्छ हेरौँ। अब इक्जामभरि चाहिँ म भिडियोहरू ल्याउनु पाउँदिनँ होला, किनभने अब तयारी पढ्नुको लागि तयारी गर्नुपर्छ। इक्जामहरूमा पनि बिगार्नु भएन, फाइनल इक्जाम हो 12 गते पनि, अनि राम्ररी दिनु पऱ्यो, बेस्ट नै दिनु पऱ्यो सकेसम्म त। अब कस्तो दिन्छु अब हेर्नै पर्ने हुन्छ अर्को क्लासमा। त्यही साथीहरू, अनि के छ खबर हजुरहरूको? घाम सर्को सानो छैन, अरूभन्दा नि मैले आँखा नै खोलेर हेर्न सकेको छैन। आज चाहिँ हामी तिनजना, एकजना अगाडि हिँड्नुहुने, एकजना चाहिँ मसँग पढ्नुहुन्छ, उहाँको चाहिँ इक्जाम हामीसँगै 11 गते, एकजना चाहिँ 9मा पढ्नुहुन्छ, उहाँको चाहिँ इक्जाम भइसक्यो। उहाँको त अब भोलि, अब त्यहाँ छिटै पो लाग्दैछ आज भोलि नै स्कुल पनि। हाम्रो चाहिँ अब 11 गतेदेखि भएर 24 गते सकिनेछ। यहाँहरूलाई थाहै होला, इक्जाम दिनु हुने साथीहरू हुनुहुन्छ भने त, हुनुहुन्न भने चाहिँ 24 गते सकिन्छ नि। हुँदैछ है एक्सपो क्या, पुरै एक्सपो तरिकाले एक्सपो। आज भोलि निद्रा पनि लाग्दैन। त्यसो साथीहरू आइपुग्न आँट्यो। लर्ड बुद्ध क्याम्पस त्यहाँ छ, अलिक तल पर्छ हाम्रो चाहिँ। साथीहरूको चाहिँ एकजना साथीहरू चाहिँ यही छेउमा नजिकैनेरि परेको छ, मेरो चाहिँ उहाँ तलतिरतिर परेछ, चोकदेखि तलतिर। अब जान्छौँ, कस्तो हुन्छ भिडियो हजुरहरूलाई पनि देखाउँछु। त्यो केटा हो, कता सिधै जाउँ, सिधै एकैचोटि चोक पुगेर अनि यताबाट आउने हो क्या। एभरेस्ट त्यही त तलतिर चोकभन्दा कता छ अरे क्या, सोध्नुपर्छ चोकमा पुगेर। कहिले गएको क्याम्पस छैन, त्यो हुनाले गाह्रो गाह्रो हुँदो रहेछ क्या। घाम सानो चर्को छैन, मजाले खुलेर हेर्नु पनि सकेको छुइनँ मैले।
आउँछ त लामको यसमा।
आउँछ, डान्सर रहेछ नि त ऊ त नि।
हो डान्सर चाकु
हो के, कति ठुल्ठुलो उयसमा गएर। त्यही साथीहरू आइपुग्न आँट्यो। अब हामी चाहिँ आधी बाटो चाहिँ आइपुग्यो। साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ। यता चाहिँ पुरै हरियो दामी छ। अब उहीँ पुगेपछि देखाउँछ हजुरहरूलाई भिडियो चाहिँ। आजलाई यति नै त भन्दिनँ म। यिनीहरू चाहिँ रोक्छ आधीमै चाहिँ। घाम लागेर आँखा पनि पुरै खुल्लाएर हेर्न सकिँदैन, त्यो अवस्था छ। पाछाबाट बिहार आयो, बिहार साइड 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 साइड। ओ 222कै स्पिडमा गएको होला।
222 यो बाइक 222 स्पिड पनि हुन्छ।
हुँदैन।
त्यो
त्यो पनि त्यत्रो बटालियन
ल त्यो एकछिन बस्नु है यहाँनिर, धेरै उयो भयो कि नबस्ने, हिँड्दै गएर म चाहिँ बस्छु।
बाहिर हुन्छ।
म चाहिँ बस्छु यहाँ। दामी रहेछ एउटा रुख, धेरै घाम भयो क्या। Lord Buddha campus, school campus +2सम्म। हामी यहाँ कहिले बसेर यताबाट जाउँ।
बोर्डिङ पो राख्दैन।
बोर्डिङ हो।
बोर्डिङ त कुन सरकारी
मैले त यी सरकारी स्कुल यी अनि स्टाइलहरू सरकारी स्कुल लाग्छ होइन।
उनीहरूले झनै माटो सरकारी लाग्छ। यो भन्दा
यहाँको उयो डेकोरेसन अनुसार त होइन, कस्तो एउटै मात्रै कि अचम्म लाग्दै यति सानो यार।
कहाँ खेल्नु?
अनि गज्याङ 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 धेरै गर्नुपर्छ
ए ठाउँ त्यत्रो छ। के फुटबल सुटबल कहाँ खेल्नु?
यहाँ जहाँ पनि हुन सक्छ, झाडी पनि हुन सक्छ, यो कक्षभित्र हुन सक्छ।
के त्यो मैले भने जस्तो सुटिङ
सुटिङ त्यो भ्लग हुन्छ,
त्यस्तै भ्लग रङ क्षेत्रको भाइले भएको
रुखमा पनि गर्न सकिन्छ।
रङ
खतरा लाग्यो भने नि त। त्यो नाम हो त्यो सुप्रिया।
सुप्रिया के भन्छ?
सुप्रियाको ए
छ नि त्यो त्यो
ए ए
त्यो छ नि त्यो
ओ केटा, यो क्याम्पस चाहिँ कहाँको अरे यो?
यो एपोलो साइपल कलेज,
एपोलोको। यो कति सानो कि म छक्क परिरहेको छु यतातिरको कलेज धेरै। यो कलेज भन्छ यति सानो होला है?
उयो माथि छ नि नेपाल त
एपोलो सेकेन्डरी स्कुल छ त, साइपल कलेज।
छैन त, दुई तिनवटा घर छ अनि कलेज। ल पिच रोड पनि छोड्यो है अब चाहिँ यार।
के पढ्नु नि त
त्यही त यति सानो कलेज,
मान्छे पढिहाल्छ।
पिच रोड पनि छोड्यो है त। सिम कुखुरा, सिम कुखुरा होइन त्यो?
यसको लागि त आउनु त मामा, यसको लागि त हामी पढ्नु त दरबार छ त।
ए
यस्तोमा त अहिले कोही पनि पढ्दैन।
सिम कुखुरा हेर्नु है साथीहरू, कता भाग्यो, उडिसकेको छ, कति फास्ट हो।
जिएसमा चाहिँ यस्तै छ बिल्डिङ
ओ अब यसो गर्नुपर्छ हेर,
त्यही त अहिले यस्तो बिल्डिङ यस्तो घरमा कोही पनि पर्दैन। यस्तो टिमको मैले सब बिल्डिङमा पर्छ।
उयो सुन न, अब के गर्नुपर्छ भने नि, ओ जाने त्यहाँ मान्छेले एक दुईवटा जना चोकमा सोध्नुपर्छ कता पर्छ, हेर्ने मात्रै क्या भित्र नपस्ने।
अहिले हामी पनि बिल्डिङमा पर्छ।
त्यो लोकेसन देख्ने त भयो नि, अनि हेर्ने टक्क त्यो फर्किहाल्नु।
को भित्र बस्छ?
भित्र चाहिँ पर्छ। बसेर कसले कसरी फ्ल्याट सब हेर्नु क्या।
हुन्छ होला मेरा तिमीहरू हल्दी पो राखेको छ। त्यो अस्तिको यस्तो तपाईँको त्यो भ्लगमा हेरेर यस्तो खाट भयो भने चाहिँ त्यो अस्तिको त्यो भ्लगमा हेरेर खाट
कस्तो खाट? ए अँ,
त्यस्तो कराउनु पर्छ।
सुन्नै सकिँदैन त्यस्तो गराउने हो भने।
भ्लगमा
चोयाक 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 गर्ने क्या पुरै, त्यो यताउता चल्नै नहुने क्या अलिकति।
सानो खाट अनि त्यो गर्दा त चयाक चयाक हुन्छ रातभरि। आवाज आएको
झन् धेरै चल्ने मान्छे हो भने चाहिँ खत्तम हुन्छ।
चल्यो भने त है। ब्याङ्क
यो केटाकेटी त पुरै
गर्छ बाइकले पनि के भएको?
त्यो गाह्रो छ नि त एकजनालाई बोक्ने यस्तो घाम चर्कामा। भिडियो त उल्टो त गर्ने त, कहाँ उल्टो गर्ने हो त अनि? बरु यो ठिक हो, हाम्रो हातकै स्टाइल ठिक हो। आमा फोहोरै फोहोर यार।
आज भोलि निन्द्रा पनि लाग्दैन। उयो सिसा बोकेर त धेरै महँगो बिक्छ भन्थ्यो भने
अनि टप्प
उही लगाएर चाहिँ टप
जति पनि केटाहरूलाई गेममा टप अप टप। यहाँ सुन न, म अलिकति कुरा सोध्छु क्या।
रातो लाग्छ टपप त।
यिनीहरूलाई तम्काएको क्या मैले कान्छ।
यताबाट जाने चोक उहाँ पुगिन्छ, त्यताबाट जानु। यहाँबाट कहाँ पुगिन्छ? पछि पुगिन्छ।
उयो प्रहरी थाना देखेछौ तिमीले?
अँ उहाँ छ।
कहाँ छ? हो त्यो थाना छेउ कतापट्टि अरे हौ?
म त तिमी त केटी काण्डमा गएको होइन नि त्यहाँ।
प्रहरी थाना छेउमा पुग्नुपर्छ अरे।
उहाँ गएको थिएँ, के गएको थियो अन्त? उहाँ त प्रेग्नेन्ट भएको छ, के भएको छ होला?
त्यही त, आशिषले केही जति गरेर त्यही काण्डमा,
त्यो हेर अर्को के छ नि ए उहाँ चाहिँ बेत्ता लागेको थियो।
त्यही भएर अहिले आशिष मोटाएको अहिले। म हुँदा चाहिँ कस्तो चिनो मासु नखाएको, त्यही भएर मोटाएँ। बरु पहिले बिहान खेलिदिइहाल्यो पार्टीले।
ए अहिले पुरै मोटा छ होइन?
पुरै मोटा।
के को कुनको टावर रहेछ यो? कुन बाइक है यो?
बजाज।
बजाज हौ।
CR7 bike.
यसले तान्थ्यो खतरा उकालोमा, रेस्ट चाहिँ हुँदैन खासै।
त
अब फुलसम्म कसरी कुदाउनु सक्दैन है। टावर सिम बनाउनु किन
सिमिया होइन हौ, यता पो त।
ऊ थियो नेपाल टेलिकम, त्यही हो।
नेपाल टेलिकम अरे के एभेन्जर फिल्मको सुटिङ हुने जस्तो घर छ यार। डरै लागेर आउँछ क्या मलाई यार।
भोलि त्यो जस्तै आउँछ।
यहाँ भर्खर बन्दै रहेछ नि त फेरि।
यो त घर होइन, केही न केही हो स्कुलहरू है।
यति ठुलो त घर नबनाउनु पर्ने
त्यही यताको चार पाँच घर हुन्छ, सस्तो पर्छ।
कोठा भाडा।
पाँच घर हुन्छ, सस्तो बन्छ नि त।
पोहोर यार दिदी यहाँ परेको थियो, कति मजा थियो यार ऊ त्यहाँ।
कहाँ पशुपति हाईमा होइन।
अनि तिमीलाई झन् अझ यो मासतिर झनै सजिलो छ। ओ यो कुन स्कुल अरे यो होइन?
होइन यो
के हो यो? के को फ्याक्ट्री? हुन्छ सिमेन्टको फ्याक्ट्री। सिमेन्टको फ्याक्ट्री।
यिनीहरू अहिलेदेखि बसेको नि इन्फर्मेसन थाहा छैन।
त्यही त, हामी 2 वर्ष भएको छैन थाहा हुन्छ होइन?
भर्खरै एक हप्ता भयो।
उसलाई त लाग्ने केटी कस्तो हुन्छ।
त्यस पुरै थाहा हुन्छ।
बिजी हुन्छ अफिसहरू।
अनि
यो कति सानो घर हो यार, फेरि के को घर हो यो चाहिँ?
पल्सर
अँ के ल यार, सिनिक्कै चोर्यो क्या अरे। मान्छे सोध्छ क्या यार, यस्तो डर लाग्छ।
त्यही त रहेछ त, के को जाति
चोरहरूले काम नपाएपछि त्यस्तै हुन्छ यार। अस्ति केटाहरू गएको त्यस्तै गाडीमा त हो नि यार, गयो अहिले सट्टै।
यत्रो स्केटिङ भयो ठिक हुन्थ्यो।
यति ठुलो भएको भए चाहिँ स्केटिङ खेल्नु ठिक्क हुन्थ्यो क्या। के हो राए, पहिले यहाँनिर लाइसेन्स दिन्थ्यो अरे यार, अब यहाँ हेर नि यस्तो छ लाइसेन्स दिने ठाउँ, ट्रायल गर्ने ठाउँ। पहिले हाम्रो कलेजमा पनि थियो, अब चाहिँ यहाँ सारेको, यहाँ सारेर पनि सबैतिर नेपालमा त्यस्तै भयो।
लाइसेन्स
यहाँनिर ट्रायल क्या साथीहरू, यहाँ ट्रायल है,
ट्रेनिङ ग्राउन्ड हो ट्रायल ट्रायल सेन्टर हो।
ट्रायल होइन।
टायर हो क्या, टायर ट्रायल होइन टायर।
अहिले मरे मरे गर्दै हुन्छ बाइक। कता छ खाना?
उता छ हौ
कसको त्योमा गएको तिमी? कसको काण्डमा गएको?
केटीको काण्डमा
चोक आइपुग्यो है त। ल अब चाहिँ फाइनली रोड चोक आइपुग्न आँट्यौँ। अब चाहिँ उहीँ पुगेको भिडियो हजुरहरूलाई देखाउँछु है त। केटाहरू अगाडि हिँड्दैछ।
2 hours later.
फाइनली साथीहरू कलेजहरू घुमेर आयो, त्यहाँको भिडियो हजुरहरूलाई देखाउनु पनि पाएन। धेरै दुःख पायो घाम चर्कोमा, आम्मामा खोज्दा खोज्दा नभेटेर उल्का फेरि साथी मान्छेहरूले देखाइदिनु त देखाइदिनु, तर उल्टो डाइरेक्सन उहाँहरूलाई पनि थाहा रहेन रहेछ। घुमेर आयो, त्यहाँको भिडियोहरू देखाउनु पाएन। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। पुरै घामले टाउको सुक्खा भएर पुरै त्यो भएर क्या जे भए पनि फाइनल धेरै घुम्दा घुम्दा फेरि लोकेसनमा उल्टो उल्टो देखाइदिने क्या त्यताको मान्छेहरूले, खै के भएको थाहा रहेन रहेछ, त्यही पनि देखाइदिने। धेरै दुःख पायो। साथीहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, घाम चर्कोमा हिँड्दा हिँड्दा 2-3 घन्टा। हामी 9 बजी कति कति मिनट हेर्न 11 बजेर 15 गइसक्यो फर्क्यो। फाइनली चाहिँ साथीहरू त्यहाँको भिडियो देखाउनु पाएन। आजले चाहिँ भिडियो यति नै। साथीहरू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, घाम पुरै चर्को छ। फाइनली इक्जामको लागि हेर्दै गएको, कलेज पनि देखिन त देखियो। आज भिडियो यति नै हो साथीहरू, कस्तो लाग्छ? फेरि फेरि पनि भिडियो ल्याइराख्नेछु। अब इक्जामभरिमा चाहिँ ल्याउनु पाउँदिनँ होला सायद। कमेन्टहरू गरिदिनु होला, लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। ल साथीहरू आजलाई यति नै त। ल सी you again, by.